विशाखा 1।
कन्याको विशाखा
बरको ज्येष्ठ र
वरको ज्येष्ठा, कन्याको विशाखा 1। 31 आयो गुरु, होइन?
32।
31।
कति आयो?
ए, अनुराधा हुँदैछ 28, 28।
31, एक भनेको त 31 हो।
32 आउँछ, 32।
अनुराधा होइन, ज्येष्ठा भनेको है मैले, वर।
ए, ज्येष्ठ, 31, 31।
31 हो।
भनेपछि वृश्चिकमा ज्येष्ठाको 15 आयो अनि वरको कन्याको कति छ त्यो जोड्ने हो दुईटा?
जोड्ने होइन, हजुरले फेरि बुझ्नु।
31, 31।
हो, 32 छ।
म्याथको टेबल हेरे जस्तै हो कि कलेजमा पिबिआइएफए टेबलहरू हेरे जस्तै।
हो, ज्येष्ठाको लाइनबाट तल आउनुहोस्, त्यसपछि विशाखाको लाइनबाट सिधै तेर्सो तेर्सो आउँदै गर्दा एउटा बिन्दुमा मिलन गर्नु।
32।
वरको हेर्दाखेरि होरिजोन्टल हेर्नु पर्यो, महिलाको हेर्दा भर्टिकल हेर्नु पर्यो।
हो।
लक टेबल हेरे जस्तो, लक टेबल।
ए, लक टेबल जस्तो त्यहाँ जति अङ्क लेखेको छ त्यही अङ्कलाई हामीले काउन्ट मान्नु पर्यो।
दुईटा गएर एउटा पोइन्टमा हेर्नु पर्यो, कति हुन्छ क्या, एउटै हुन्छ दुईटा पोइन्ट।
दुईटैलाई एउटै पोइन्टमा मिलान गर्दाखेरि त्यहाँ एउटा अङ्क आउँछ, त्यो अङ्क नै गुण हो, कति नम्बर अङ्क आयो त्यही अनुसार गुण मिलान गरिन्छ कि।
हजुर, बल्ल बुझेँ गुरु।
28 आयो क्या यसमा, 28 आयो गुरु, होइन?
होइन, ज्येष्ठा नक्षत्रमा त 32 आयो।
यहाँ 31 लेखाएको छ त गुरु फेरि।
होइन, अनुराधामा।
अनुराधा हेर्नु
उल्टो हेर्नुभयो, 31 आयो भने।
अनुराधामा 31 आउँछ।
अनुराधामा 31 आउँछ, तर विशाखा 1 लेखेकोमा चाहिँ 32 आउँछ।
हजुर।
गुरु, एउटा क्वेसन थियो मेरो।
हजुर। हो।
यो टे टो पपीमा चाहिँ के यो कन्या राशिको आउँछ नि, तिनीहरूमा चाहिँ ऊ 1 लेखाएको छ अनि ऊ 3 लेखाएको छ, कुन चाहिँ हेर्ने त अनि?
हो, यसमा पनि मैले हिजो एकपल्ट कुरा गरेका थिएँ, फेरि यसमा हेरौँ है त।
हजुर।
ठिक छ।
यहाँ अलि यो पात्र राम्रोसँग आएन, मैले तपाईँले आफ्नो पात्रमा हेर्नु होला, म यताबाट हजुरहरूलाई भन्छु। जस्तै सूर्योदय, हामी सूर्योदेखि जाऊँ है त। कृतिका नक्षत्रमा मे 1 2 3 लेखेको छ। म्युट गर्नु होला है हजुरले।
हजुर।
म्युट गर्नुभयो भने आवाज बुझिन्छ, साउन्ड क्लियर आउँछ। कृतिका नक्षत्रमा मे 1 2 3 लेखेको छ। यो भनेको के हो भने कृतिका नक्षत्रको पहिलो चरण अ लेखेको चाहिँ मेष राशिमा पर्छ भने बाँकी 3 चरण इ उ ए भनेको चाहिँ वृष राशिमा पर्छ भनेको हो। अब बुझ्नुभयो? एउटा बुझ्नुभयो भने सबै बुझिन्छ।
त्यो त बुझ्यो।
हजुर, अनि फेरि हजुरको प्रश्न कहाँ थियो?
कुन चाहिँले मान्ने भनेर।
मैले भन्दैछु, कृतिका नक्षत्रमा मेष राशि अबाट नाम आयो, कोही मान्छेको नाम अरुण रहेछ मानिलिउँ, त्यो मान्छेको चाहिँ मेष राशि भयो है।
हजुर।
तर नक्षत्र कृतिका भयो। कोही मान्छेको नाम इन्द्र रहेछ अथवा उमाकान्त रहेछ भने त्यो मान्छेको राशि चाहिँ वृष राशि भयो। भनेको माथिको एउटा पाउ मेष राशिमा आयो भने बाँकी रहेको तीनवटा पाउ चाहिँ तीन चरण चाहिँ वृष राशिले लग्यो भनेर यसले सङ्केत गरेको
ए, राशि पनि हेर्नु पर्यो।
हो। वृ भनेको वृष राशि भनेको हो।
भनेपछि पहिलो, दोस्रो, तेस्रो पाउ भयो कि कसो भयो गुरु यसमा?
पहिलो पाउ बाहेक मेमा 1 भनेपछि एउटा मात्रै पाउ मेष राशिमा पर्यो भनेको। वृ 3 भनेको वृषमा 3 पाउ पर्यो भनेको। अब यही तरिकाले अब हामी अगाडि बढौँ। यहाँनिर मृगशिराको लाइनमा हेर्नुहोस् त। अब त्यसैमा मृगशिराको लाइनमा हेर्नुहोस्।
हजुर, मृगशिरा 2 छ।
ब्री 2 लेखेको छ होइन?
हजुर।
अनि मी 2 लेखेको छ।
हजुर।
यो ब्री 2 भनेको के हो त भन्दा माथिको दुईवटा चरण बे र वो नाम, यो नामाक्षर चाहिँ वृष राशिले लयो, वृष राशिमा पर्यो भने बाँकी दुईवटा अक्षर चाहिँ मिथुन राशिमा पर्यो भनेको।
गुरु यो पहिलो र दोस्रो चरण माथि हो अनि तेस्रो चौथो तल हो।
पहिलो र दोस्रो माथि माथिको पहिलो दोस्रो अनि त्यसपछि तेस्रो चौथो
हजुर।
है। 1 2 3 4 ठाडो गरी होइन कि तेर्सो गरी। पहिला आर्द्रा नक्षत्रमा चाहिँ आर्द्रा नक्षत्रमा कु घ ङ छ, कु पछि घ, घ पछि ङ, ङ पछि छ, यसरी चाहिँ 1 2 3 4 भनिएको है। यो पात्रो अलिक क्लियर आइरहेको छैन, किन रहेछ यो, के भयो गडबडी यो मेरोमा नदेखिएको। अरूले म्युट गर्नु है। यसमा क्लियर हुन्छ नि हजुर बाबा?
हजुर क्लियर छ।
हामीले यति जानियो भने हामी सबै जो जति पनि ज्योतिष पढ्ने गुरुहरू हुनुहुन्छ, यति कुरा हामीले नजानेसम्म हामी ज्योतिष भइँदैन, यो जान्नै पर्छ। आजभोलि सफ्टवेयरको जमाना आयो भनेर हामी अल्छी भयौँ, तर हामीसँग म्यानुअल, हामीसँग पात्रो हुन्छ। पात्रो हेरेर हामीले मिलाउन जानेनौँ भने अहिले पनि गाउँघरमा तपाईँले पात्रो हेर्न जान्नु भएन भने तपाईँलाई जति ज्योतिष पढेर विद्वान हुनुभयो भने पनि तपाईँलाई त्यो गाउँघरमा ज्योतिष मान्दैनन् है। मलाई यहाँ आँखा हेर्न आउँछ भनेर सोध्नुभयो एकजनाले, मैले आउँदैन भनेको, उहाँले मलाई पत्याउनु भएन, त्यस्तै हो। त्यही भएर हामीले आँखा हेर्ने कुरा वैकल्पिक कुरा भए, तर हामीले पात्रो हेर्न चाहिँ जान्न पर्यो। यसमा केही कन्फ्युजन छ भने फेरि एकपटक भन्नुहोस् त।
गुरुबाटै स्क्रिन सेयर गरेर ठ्याक्कै यो देखाउन पाए अलि बुझ्ने कि जस्तो लाग्यो मलाई, म मात्रै नबुझ्ने रहेछु जस्तो लाग्यो।
ए, तपाईँले के बुझ्नु भएन भन्नु, अनि मैले बुझाउँछु यताबाट।
त्यो जुन हजुरले यो तेर्सो लाइन र ठाडो लाइन भन्नुभयो।
गुण मिलान गर्दा
हजुर हजुर, मसँग पुरानो पात्रो भयो, अहिलेको हाम्रो पात्रो बजारमा आइपुगेको छैन 83को, म त्यो भएर किनिनँ।
ठिक छ, पुरानै पात्रो भए पनि तपाईँसँग पुरानो पात्रो त छ नि।
हजुर हजुर छ।
ल, पुरानो पात्रोको गुण मिलानमा जानु त, सबै पात्रोमा त यो त सेम हो, केही फरक पर्दैन,
ऊ यो पुरानो नयाँमा पात्रता त सबै सेम हो।
हजुर सेम छ।
यो सेम हो। अब पुरानै पात्रोमा गुण मिलान भन्ने ठाउँमा जानु त।
हजुर वर वधु गुण मेलाप कसारेणी भन्नेमा छु म।
हो हो हो
त्यही हो,
एउटा पेजमा तपाईँको मेषदेखि कन्यासम्म छ, अर्को पेजमा तुलादेखि मिनसम्म छ।
हो, ल गुड। अब तपाईँ ठिक ठाउँमा आउनु भएको छ। मेषदेखि कन्यासम्म भएको चाहिँ कन्याको हो
हजुर हजुर हजुर
है, अनि यतापट्टि फेरि तुलादेखि मिनसम्म भएको पनि कन्याको हो। तर माथि तेर्सो सबै राशि भएको नक्षत्र, पुरै नक्षत्र भएको चाहिँ वरको हो।
हजुर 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 हजुर
अब बुझ्नुभयो नि?
हजुर बुझेँ।
अब त्यसमा वरको तपाईँले रोहिणी नक्षत्र खोज्नु त, त्यसमा
वरको रोहिणी
वृष राशिको लाइनमा हो, वृषको रोहिणी खोज्नु भयो।
हजुर वृषमा छ। हजुर वृषमा छ। वृषको कृति 3 छ एउटा, अनि दोस्रोमा रोहिणी छ, तेस्रोमा मृग 2 छ।
हो, ल ठिक छ।
हजुर
अब रोहिणी हजुरले भेटाइसक्नुभयो भने केटीको यता कन्याको लाइनमा जानुहोस्, पूर्व फाल्गुनी हेर्नुहोस्, सिंह राशिको लाइनमा
हजुर पूर्व, हजुर पूर्व फाल्गुनी, हजुर त्यो पनि भेटाएँ।
भेटाउनु भयो। अब पूर्व फाल्गुनी र रोहिणी नक्षत्र, रोहिणीलाई एकै ठाउँमा एउटै बिन्दुमा ल्याउनुहोस् त, कहाँनिर मिलन हुन्छ?
25।
25मा भयो हजुर।
25मा मिलन भयो भनेपछि यिनीहरूको गुण कति मिल्यो?
25।
25 गुण मिल्यो।
25 गुण मिल्यो। बुझ्नुभयो अब?
हजुर हजुर बुझेँ बुझेँ, अब बल्ल कन्फ्युज भएन।
अब यही तरिकाले अब तपाईँ फेरि अर्को पटक प्र्याक्टिस गर्नुभयो भने फेरि अनि बुझ्नुहुन्छ। धनु राशिको कन्या मूल नक्षत्र खोज्नुहोस्। अब
धनुराशिको हजुर मूल, हजुर
कन्याको लाइनमा खोज्नुहोस् है, मूल नक्षत्र खोज्नुभयो,
धनुको मूल, हजुर धनुको मूल, हजुर
पहिल्यैमा छ नि सुरुमै।
कन्याको लाइनमा छ नि त।
हजुर कन्याकोमा हजुर
अब केटा मान्छेको वरकोमा चाहिँ कुम्भ राशिमा, कुम्भ भने भनौँ मीन राशिको उत्तर भाद्रपद उभा लेखेको हेर्नुहोस्।
हजुर, मीन राशिको उभा।
25।
अब एकै ठाउँ एउटै बिन्दुमा ल्याएर मिलन गर्नुहोस् त।
25।
को आएर हजुर, यो पनि 25 नै आयो।
24।
25।
25 छ, 25।
25 आयो, 25।
25 छ।
अनि यसमा एउटा म अलिकति कन्फ्युज भएको, जस्तो कर्कट राशि अथवा कुनै मेषदेखि कन्यासम्मको एउटा कन्या राशि पर्यो।
25 हुन्छ र।
गुरु, पात्र अनुसारले फरक पर्दो रहेछ क्या हो? यहाँ त 24 देखायो।
होइन।
होइन।
अनि मकरको मानौ तपाईँको उत्तर साडा रहेछ मानौ।
उत्तर साडा।
हजुर, अब यसको हामीले जोइन मिलाएर हेर्नु पर्यो।
हो।
29।
मकर राशि।
उत्तर साडा भन्नुभयो।
हजुर हजुर, उत्तर साडा र
उत्तर साडाको 3 2 1 लेखेको छ, कुन चाहिँ?
उत्तर साडाको 3 मानौ।
उत्तर साडाको 3 र कर्कट राशिको तिष्य।
हजुर, तिष्य भनेपछि 29 देखायो यसमा।
29।
29 देखायो।
हजुर।
29 छ।
सबैकोमा 29 देखायो।
29
27 देखायो मेरोमा त। मेरोमा 27 देखायो महाराज।
मेरोमा 2080 को पञ्चाङ्ग है।
ठिक छ।
2080 हिमाल पञ्चाङ्ग छ मसँग।
उत्तर साडाको र तिष्य नक्षत्रको मिलन चाहिँ यहाँ 27 देखायो।
27 छ।
27 देखायो मेरोमा त।
27 छ नयाँ पात्रमा त।
हो।
मकरको
पुरानोमा चाहिँ हिमाल पञ्चाङ्गमा 28 छ।
29 छ, 29, 82 सालको हिमाल पञ्चाङ्गमा।
हिमाल पञ्चाङ्गमा 2080 को हेरिरहेको छु मैले। कन्याको उत्तर साडा 3, कर्कटको तिष्य मिलाउँदाखेरि 29 देखायो, 29मा आएर मेल खायो मेरोमा।
त्यही नै हो मेरोमा।
त्यही 29 छ हिमाल पञ्चाङ्गमा।
एउटा कुरा यहाँनिर कन्फ्युज भयो कि कन्याको कुन चाहिँ नक्षत्र भन्ने कुरा कन्फ्युज भयो।
कन्याको मकर उत्तर साडा 3।
कन्याको उत्तर साडा 3 भनेपछि दोस्रो पेजमा जानु पर्यो हामी, हो?
हजुर, दोस्रो पेजमा। हजुर हो।
त्यसपछि अनि वर चाहिँ
कर्कटको
कर्कटको
तिष्य।
कर्कटको तिष्य।
हजुर।
आयो।
हजुर, 29 आयो।
हो, हामी त अर्कै पेजमा थियौँ अघि, तपाईँले भन्दाखेरि सबै कन्फ्युज भएछ हामी।
हो, पेजमा छ।
29 नै आयो।
हजुर, 29। हजुर।
त्यसै गरी हामीले चाहिँ गुण मिलान गर्ने हो। गुण मिलानलाई अब हामीले योभन्दा धेरै यति कुरा जानियो भने, यति फर्मुला जानियो भने हामीले चाहिँ धेरै मिलाउन सक्छौँ।
यो त एकदम क्लियर भयो गुरु, यो
ल, आज एकदम क्लियर भयो आज चाहिँ।
एकदम क्लियर भयो।
अब हजुरहरूले एउटा कुरा मैले अघि के भनेको थिएँ, भकुस मिलान भनेको चाहिँ राशिको दूरी भनेर पनि भनेको थिएँ है।
हजुर।
राशिको दूरी। अब तपाईँहरूले राशि पहिला राशि थाहा पाउनु पर्यो। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन।
हजुर।
अनि जसै गरी हामीले मेषदेखि सुरु गरेर मीनसम्म 12वटा राशि हुन्छन्।
हजुर हजुर।
प्रत्येक सिरियल वाइज हामी जाने हो भने 1 देखि 12 सम्म राशि हुन्छ। पहिलो राशि मेष, दोस्रो वृष, तेस्रो मिथुन, चौथो कर्कट, पाँचौँ सिंह, छैठौँ कन्या, सातौँ तुला, आठौँ वृश्चिक, नवौँ के अरे धनु, दसौँ मकर, 11औँ कुम्भ, 12औँ मीन। मिल्यो होइन? अब 12वटा राशि मानिलिउँ मेष राशिको कन्या रहेछ र वृश्चिक राशिको वर रहेछ भने मेषबाट वृश्चिक गन्दाखेरि कति नम्बरमा पर्यो?
मेषबाट वृश्चिक 2 नम्बर।
8 नम्बर पर्यो।
नम्बर।
वृश्चिक भनेको वृश्चिक राशि।
8 नम्बर पर्यो।
ए वृश्चिक त 8 नम्बर पर्यो, मैले त वृषभ भनिरहेको छु।
8 नम्बर।
8 नम्बर पर्यो भनेपछि अनि वृश्चिक राशिबाट मेष राशि कति नम्बरमा पर्यो?
आठैमा पर्यो त।
6 नम्बर।
9, 10, 11, 12, छैन,
6 नम्बरमा पर्यो।
6 नम्बर पर्यो।
6 नम्बर।
6 नम्बर।
अब यो के योग भयो? षडाष्टक योग भयो।
6 8।
यसलाई 6 8 को सम्बन्ध बन्यो भन्छ। यो चाहिँ मिलेन। भकुट मिलानमा राशिको दूरी मिलान गर्दाखेरि एक आपसबाट छैठौँ र आठौँको सम्बन्ध भयो भने यसलाई पनि हामीले नमिलेको अथवा अशुभ मान्छौँ।
हामीले पात्रोको यो पञ्चाङ्गको पहिलो पेजमा हेरिरहेको छौँ अहिले।
बुझ्नुभयो? हो, पञ्चाङ्गको पहिलो पेजमै हेर्नु।
हजुर हजुर।
गुरु, यो के वरबाट वधुको अथवा वधुबाट वरको भन्ने हुन्छ त्यस्तो कि यत्तिकै पर्ने हो?
जस्तै अब जस्तै लागि मैले तपाईँलाई भने है त, कोही वरको वृष राशि रहेछ, अरूले के गर्नु त?
हजुर हजुर।
वरको राशि वृष रहेछ। वृष भनेको दोस्रो नम्बर राशि, 2 नम्बर राशि।
हजुर।
अनि त्यस पछाडि वरको राशि अनि कन्याको राशि चाहिँ के रहेछ? धनु रहेछ।
धनु।
अब धनु राशिबाट वृष राशि गर्नु त एकछिन वधुकै राशिबाट गर्नु त, कन्याको राशिबाट।
धनुबाट वृष।
धनु, मकर, कुम्भ, मीन, मेष, वृष।
6 6।
6 आयो।
हजुर।
6 आयो।
अब वृष राशिबाट धनु राशि गर्नु त
8 आयो।
8 आयो। दुईटाको 6 को सम्बन्ध भयो।
भयो।
हो। तपाईँले कुनै पनि राशि गणना गर्दाखेरि यदि वरको राशिबाट कन्याको राशि 6 नम्बरमा अथवा कन्याको राशिबाट वरको राशि चाहिँ 6 नम्बरमा आउँछ भने यो एक आपसमा 6 8 को सम्बन्ध बनिहाल्छ।
ए ए।
है। यस्तो अवस्थामा पनि हामीले षडाष्टक योग भनिन्छ। यसले चाहिँ के गर्छ? रोग दिन्छ, ऋण लगाउँछ, शत्रुहरू धेरै हुन्छन्, दुर्घटना हुन सक्छ अथवा यो विधुवा वा विदुर योग पनि हुन सक्छ भनेर पनि फलादेश गरिन्छ अथवा यसलाई हामीले अशुभ मानिन्छ। एउटा चाहिँ त्यसपछि अर्को छ 2 12 को सम्बन्ध, यसलाई चाहिँ निर्धन योग भनिन्छ।
गुरु एकैछिन कि गुरु, जस्तो हामी कन्याको धनु राशिबाट हामी कुनमा गर्ने भन्नुभएको थियो हजुरले?
2 12 को सम्बन्ध। कन्याको धनु राशि अनि वरको चाहिँ वृष राशि।
हजुर।
अब कन्याको धनु राशिबाट वृष राशिसम्म गर्नु त कति नम्बर आउँछ?
6 नम्बर आउँछ।
कति?
कन्याको धनु राशि।
धनु, मकर, होइन होइन होइन, त्यसरी उल्टो जाने होइन, अगाडि जाने,
हजुर। धनु वृश्चिक। अगाडि जानु, अगाडि बढ्नु पर्यो। हजुर। धनु, मकर, कुम्भ, मीन, मेष,
अगाडि बढ्नु।
मेष 6।
वृष।
6 आयो, हो,
1 2 3 4 5। हजुर हजुर हजुर, बुझेँ।
6 आयो। अब वृष राशिबाट धनु राशि गर्नु
त्यो वृषबाट धनु 8 आयो।
8 आयो भनेपछि 6 8 को सम्बन्ध बन्यो।
हजुर हजुर हजुर।
यसलाई पनि अशुभ मानियो।
हजुर हजुर।
अब अर्को कन्डिसन 2 12 को सम्बन्ध मिलाउँ। अब मेष राशिको जातकको लागि मीन राशि 2 12 मा पर्यो, हो।
हजुर।
हो हजुर।
यसले चाहिँ निर्धन योग भन्छ।
ए।
2 12 को सम्बन्ध निर्धन योग भयो, यो पनि मिलेन, तर अघिको भन्दा केही मिल्यो, तर पनि यसलाई त्यति धेरै शुभता दिएन, मानिएन है त। अब अर्को हेरौँ। अब सिंह राशिको जातक केटा अनि मेष राशिको कन्या। अब सिंह राशिबाट मेष राशि गर्नुहोस् त कति नम्बरमा पर्यो?
1 2 3 9।
9मा पर्यो। अनि मेष राशिबाट सिंह राशि कति नम्बरमा पर्यो?
5।
5।
5मा पर्यो। भनेपछि यसलाई पनि नवपञ्चम योग भनियो। नवपञ्चम योगमा चाहिँ विशेष गरी पुत्री हुन्छ अथवा छोरीको सङ्ख्या बढी हुन्छ भन्ने पनि गरिन्छ। यसलाई पनि धेरै शुभ मानिएन, तर यो त्यति अशुभ पनि होइन। यसलाई चाहिँ हामीले यो कन्डिसनमा विवाह गराउन सकिन्छ। अब क्लियर हुनुभयो यहाँसम्म?
हजुर।
बरको सिंहबाट कुन भन्नुभएको थियो?
अहिले चाहिँ एकदम क्लियर छ।
एकैछिन फेरि पनि रिपिट गरौँ कि।
ल तपाईँले इक्जाम्पल दिनु, म अनि त्यसपछि म भन्छु। ल एउटा राशि भन्नु त।
हजुरले बरको सिंहबाट भन्नुभएको थियो, सिंहबाट हामी कहाँ फर्किने?
सिंहबाट अगाडि बढ्ने, फर्किने होइन, मेषसम्म।
यसो गर्ने कि हजुरले सिंहलाई पनि गन्नु अनि सिंहबाट तल गन्दै जानु अनि मेषसम्म गर्नु न।
हजुर,
आफूलाई पनि गर्ने हो कि आफूलाई एक गर्ने।
सिंहबाट सिंह, सिंह, कन्या, तुला, वृश्चिक, धनु हुँदै जानु पर्यो अगाडि।
हजुर, आफूलाई एक गर्ने अनि त्यसको मुनि काउन्ट गर्दै जाने।
हजुर, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन,
मेष।
मेष। हजुर, भनेपछि 1 2 3 4 5 6 7 8 9 आयो।
कति आयो?
हजुर
9 आयो। अब मेष राशिबाट सिंह राशि कति नम्बरमा आयो?
हजुर, मेषबाट सिंह कन्याको हेर्नु पर्यो।
अनि त्यहीबाट हेर्नु न, मेषबाट सिंह कति आयो?
गन्ने मात्रै।
मेषबाट सिंह, मेष, वृष, मिथुन, कर्कट, सिंह, 1 2 3 4 5 आयो।
5 आयो। भनेपछि 9 5 को सम्बन्ध भन्यो होइन त?
हजुर हजुर हजुर
हो, यसलाई चाहिँ हामीले अशुभ मान्दैनौँ र त्यति धेरै शुभ पनि मान्दैनौँ। यसले चाहिँ पुत्री योग बनाउँछ अथवा छोरीको सङ्ख्या बढी हुन्छ भनिन्छ। यसलाई चाहिँ के भन्ने भनेर प्रश्न गर्नुभएको छ। यसलाई चाहिँ भकुट मिलान भनिन्छ। राशिको दूरी
हजुर हजुर
9 5 2 12 र 6 8 एक आपसमा पर्नु भएन है त।
हजुर,
यहाँसम्म क्लियर हुनुहुन्छ?
एकदम क्लियर छ।
हजुर हजुर
ल, आजलाई यति नै गरौँ।
महाराजमा एउटा क्वेसन सोध्ने पर्यो।
हुन्छ, तपाईँको अर्को क्लास लिने बेला नि भयो होला।
मैले हजुरहरूलाई एउटा ग्रुपमा म पछि त्यो एउटा ऊ राखिदिन्छु, नोट पनि राखिदिन्छु र अनि भोलिको लागि तपाईँहरूको लागि एउटा गृह कार्य पनि लेखेर राखिदिन्छु, त्यसलाई पनि मिलाउने प्रयास गर्नुलाई है त।
हुन्छ। हुन्छ, हस्।
हजुर हजुर।
हुन्छ गुरु।
ल, प्रश्न
म एउटा क्वेसन सोध्नु लाग्यो महाराज।
हजुर भन्नुहोस्।
यो म चाहिँ यो 14 गते के छ यो वरवधुको मिलान गर्नुपर्ने छ होइन, यो लवराज मल्ल ठकुरी र यो सावित्री साईको विवाह मिल्छ कि मिल्दैन भनेर अब यसो जानकारी पाउनु पर्यो।
अब लवराज मल्ल र सावित्री भनेपछि लबाट र साबाट नाम आउने पात्रोमा तपाईँले हेर्नुभयो भने अघि हामीले हेरेको थियौँ अथाबकडा चक्रमा, त्यसबाट खोज्नु पर्यो पहिला। तपाईँ हिजो र अस्तिको सेसनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अस्ति थिएँ म, हिजो कता गएर अलि उपस्थित हुन सकिएन।
ए, आज पनि ढिलो आउनुभयो क्या?
होइन, आउन त म फर्स्ट वेटिङमा थिएँ, जोइन भइरहेको थिएन।
ए ल, त्यो यस विषयमा फेरि छलफल गरौँला। अनि आजलाई चाहिँ समय हामी 8:39 भइसकेको छ, मेरो उता क्लास पनि सुरु भयो। आजको लागि यति गरौँ। म यो नोट र अनि तपाईँहरूलाई भोलिको लागि गृह कार्य।